सधैँ भलो होस्, हजुरको नयाँ परिवार राम्रो होस्, अबको दिनहरू रोएर होइन हाँसेर बाँकी जीवन हजुरको खुसीले बितोस्। यो भिडियो चाहिँ गुराँसको लागि स्पेसली। अस्ति चाहिँ उनले चाहिँ आफ्नो लभ स्टोरी सेयर गरेकी थिइन्। लभ स्टोरी सेयर गर्ने क्रममा चाहिँ धेरैजनाले उनलाई चाहिँ कमेन्ट सेक्सनमा कतिले राम्रो भने, कतिले नराम्रो भने, नराम्रो भने सकेपछि सायद उनलाई चाहिँ नराम्रो लागेर अथवा ह्या भनेर उनले कमेन्ट सेक्सन अफ गरेको हुनुपर्छ। र त्यही सन्दर्भमा चाहिँ मैले पनि कङ्ग्रेचुलेसन बहिनी, आफ्नो आगामी दिन चाहिँ एकदमै राम्रोसँग बितोस्, दुनियाँको कुरा नसुन्नुहोस्, आफ्नो सबैका कुरा सुन्ने तर डिसिजन आफ्नो लिनुपर्छ। जे जसरी तिमी अगाडि बढिरहेका छौ, जे जसरी आफ्नो सङ्घर्ष लाइफमा सङ्घर्ष गरिरहेको छौ त्यसरी नै अगाडि बढ्दै जाऊ भनेर मैले पनि एउटा छोटो भिडियो बनाएको थिएँ। मैले चाहिँ खुसियालीमा बनाएको थिएँ। हुन त मैले गुराँस गुराँस भनिरहँदाखेरि गुराँसलाई पनि नराम्रो लाग्छ, किनकि मैले गुराँसलाई सोधेर उनको बारेमा बोलेको हुँदैन होइन, त्यसको लागि सरी भन्न चाहन्छु। र त्यो भिडियो स्पेसली हेरिसकेपछि, उनको लभ स्टोरीको भिडियो हेरिसकेपछि एकजना बहिनीलाई चाहिँ एकदमै कमेन्ट गर्न, हामी राम्रो मान्ने मान्छेलाई चाहिँ हामीलाई कमेन्ट गर्न एक हुन्छ क्या, रहर हुन्छ क्या, अनि उनले दुःख व्यक्त गरिरहँदाखेरि पनि सान्त्वना दिन पाए हुन्थ्यो भन्ने हामीलाई फिल हुन्छ क्या, जो रियल फ्यान्स हुन्छ नि हो उसलाई होइन। अनि त्यसपछि उसलाई बिचरा कहाँ गएर लेखौँ लेखौँ भएछ, अनि मेरो भिडियो देख्नु भएछ, मेरोमा आएर उहाँले यति लामोको त्यही पनि 11 11:30 बजेको समयमा हुनुपर्छ, उहाँले चाहिँ यति धेरै लेखेर छोड्नु भयो क्या। मलाई चाहिँ उनले चाहिँ गुराँसको लागि यस्तो लेखिन् कि म छक्क परेँ कि। रसना RAS यानि रसना तामाङ बहिनीको मेहनतलाई अगाडि राख्दैछु होइन, यति मेहनत गरेर लेखेकी छिन् भने मैले हजुरहरूसँग सेयर गर्नुपर्छ जस्तो लागेर मैले सेयर गरेँ। म पनि गुराँस दिदीको भ्लग हेरेर आएको, उसको भिडियोमा कमेन्ट अफ गरेको छ, त्यही भएर हजुरले सधैँभरि गुराँसलाई सपोर्ट गर्नुहुन्छ, त्यही भएर म तपाईँको भिडियोमा कमेन्ट गर्न आएको। सधैँभरि दिदीको धेरै खुसी हेर्न चाहन्छु, दिदी गुराँस दिदी सधैँभरि खुसी भएको हेर्न चाहन्छु। फेरि रिपिट भएछ लेख्दा लेख्दै, दिदीले सधैँभरि खुसी खुसी बास हिँड्न पाउन्, अबको दिन अबको जीवन साथी राम्रो होस्, सोचेको भन्दा पनि एकदम राम्रो होस्, उहाँहरूको जोडीमा कसैको आँखा नलागोस्, सधैँभरि राम्रो होस् गुराँस दिदीलाई। उहाँको हुनेवाला अहिलेको बुढाले धेरै माया गरून्, गुराँस दिदीलाई बुझिदिउन्। गुराँस दिदी तपाईँको भ्लग हेरेर आएको म, तपाईँले कमेन्ट बक्स अफ गरेको थियो, त्यसैले मनको कुरा पोख्न खुसीको कुरा भन्न यता आएकी, मेरो कमेन्ट हेरेर खुसी हुनुहोला, धेरै माया दिजु, हजुरको भ्लग सधैँ हेर्ने गर्छु, तर कहिले पनि हजुरको भिडियोलाई कमेन्ट सब्सक्राइब गरेको थिएन। तपाईँको भिडियो साह्रै राम्रो लाग्छ, तर पनि कमेन्ट सब्सक्राइब गरेको के अरे कमेन्ट र सब्सक्राइब चाहिँ गरेको थिएन, आज चाहिँ गरे। धेरै माया दिदी, हजुरको सधैँ भलो होस्, हजुरको नयाँ परिवार राम्रो होस्, अबको दिनहरू रोएर होइन हाँसेर बाँकी जीवन हजुरको खुसीले बितोस्, अबको दिनमा रुने दिन कहिले पनि नआओस्। अहिलेको श्रीमानको छोरी छ भनेको सुनेको छु, त्यो नानीलाई धेरै माया गर्नु, ऊ पनि हजुरको छोरा जस्तै हो, ऊ पनि आमा बिना टाढा छ, हजुरको छोरालाई जस्तै उसलाई पनि राम्रो आमा चाहिएको छ, हजुरले आफ्नो छोरालाई जस्तै माया गर्नुहोला, छोरीलाई हेला नगर्नुहोला, छोरीलाई धेरै धेरै माया गर्नु है मेरी प्यारी गुराँस दिदी, राम्री दिदी, असल दिदी, लभ you sister भनेर यसरी लेख्नु भएको छ क्या। अनि त्यसपछि फेरि अर्को लेख्नु भएको छ क्या, कति मेहनत गर्नु भएको छ हेर्नु है। भुक्ने कुकुर भुकिरहन्छ है गुराँस दिदी, कसैको कुरा नसुनेर त्यस्ता कुरालाई पछाडि राखेर तपाईँ अगाडि बढ्नु, सबैजना तपाईँको खेदो खन्नेहरू छैनन्, तपाईँलाई माया गर्ने मान्छे पनि छन्, तपाईँको भलो चाहने मान्छे पनि छन्, तपाईँ सबैले त्यागेको मान्छे हो, सबैले हेला गरेकी नारी हो, आमा पीडित हो, म बुझेको छु, त्यसैले तपाईँको जीवनमा खुसी सुख हुन जरुरी छ, कसैको कुरा नसुनेर अगाडि बढ्नु है गुराँस दिदी। सधैँभरि कसैको नराम्रो भन्छ, सधैँभरि कसैले नराम्रो भन्छ भनेर नहेर्नु न हो दिदी, राम्रो कमेन्ट हेरेर अगाडि बढ्नु होला, सधैँभरि कसैले नराम्रो भनेर चित्त नदुखाउनु, राम्रो भन्ने पनि तपाईँको भलो चाहने मान्छेहरू पनि कति छन्, कति किन एक दुई जना करायो भन्दैमा हामी 9-10 जनाको कुरालाई नपत्याएर त्यो भुसिया कुकुरहरूको कुरा सुन्नुहुन्छ र चित्त दुखाउनुहुन्छ। यिनीहरू त तपाईँको राम्रो भएको देख्न चाहँदैनन्, हामी त चाहन्छौँ नि।
हामीलाई त तपाईँको माया लाग्छ, हामी त प्यारो मान्छेको कुरा सुनिदिनु के दिदी, हजुर यो भुसाको कुकुरहरूको कुरा नसुन्नु होला, हामी बहिनीहरूको कुरालाई पनि सुनिदिनु होला है दिदी भनेर भन्नुभएको छ कि। बाप्रे, यति निश्चल तरिकाले न उनमा केही स्वार्थ छ, यति लामो कसैका लागि लेख्नुपर्ने आवश्यकता थियो त साथीहरू? हो, माया भने यहाँ हुन्छ कि। अब मैले बोलिरहँदाखेरि कतिलाई कन्टेन्ट लाग्छ, कतिलाई चाहिँ ए भिडियो बनाए पैसा कमाउनको लागि हो, उसको नाम बेच्यो भन्ने लाग्न सक्छ होइन, लाग्न सक्छ, किनकि मैले भिडियो बनाइराखेको छु, फेसबुकमा अपलोड गरिराखेको, सरी के अरे युट्युबमा अपलोड गरिराखेको छु भने अरूलाई लाग्न जायज हो। तर यो बहिनीले हेर्नुहोस् त कति निस्वार्थ तरिकाले आफ्नो एउटा मन मुटुबाट माया गरेको रहेछ भनेर मैले चाहिँ यस्तो सोचेँ क्या, राति यसो हेर्दाखेरि कति टाइम लगाएर लेखेँ होला है भनेर यस्तो सोचेँ। Thank you so much बहिनी, हजुर एकदमै मनको सफा हुनुहुँदो रहेछ, मलाई एकदमै खुसी लाग्यो। तपाईँ जस्तै दिदीबहिनीहरू अरू पनि माया गर्ने हुनुहुन्छ र हजुरले यसरी व्यक्त गर्नुभयो। स्पेसली यो चाहिँ गुराँसको लागि थियो, चिठी भन्नुहोस्, पत्र भन्नुहोस्, एउटा सुझाव भन्नु, एउटा माया भन्नु, जसरी सोच्नुहुन्छ सोच्नुहोला। रसना तामाङ बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। म चाहिँ एकदमै खुसी भएँ हजुरबाट, हजुरको यो कुरा सुनेर होइन। सबैजना यस्तो बुझकी हुँदैन। सो यस गाइज, हजुरहरूलाई के भन्न मन लाग्यो, धेरैजनाले मलाई पनि के अरे त पनि पोइ फेरुवा होस् त्यही भएर उसलाई सपोर्ट गरिस् ह्यान त्यान भनेर भन्दै हुन्थ्यो। मलाई केही पनि फरक पर्दैन, म को हुँ के हुँ सबै कुरा मलाई थाहा छ, अरू दुनियाँलाई चाहिँ जनाउन मलाई जरुरी छैन। कसैको लागि मैले स्ट्यान्ड लिन्छु भने सोचेर सम्झेर लिन्छु, अनि भ्युजको लागि भन्नुहुन्छ भने के थाहा, मैले झन् गुराँसको बारेमा नराम्रो तरिकाले नराम्रो पक्षलाई लिएर कुरा गरेको भए त झनै भ्युज जान्थ्यो नि। म किनभने गुराँसलाई म राम्रो मान्छु, गुराँस एउटा पीडित व्यक्ति पनि हो, उसले आफूलाई थामिराखेको छ, आफू हिँडिरहेको छ, आफूले कमाइरहेको छ होइन। जो जतिले जे भने पनि उसले चाहिँ लाइक भित्री पीडा होला उसलाई अवश्य होला, किनकि एउटा सानो नराम्रो कमेन्ट गर्दा हामीलाई त चुत्ती दुख्छ भने उसलाई कति धेरै नराम्रो कमेन्ट आउँछ। त त्यस्तो खालको कमेन्टलाई पनि पचाएर ऊ अगाडि बढिरहेको छ भने त्योभन्दा साहसी महिला मेरो लागि कोही पनि हुन सक्दैन क्या। त्यही भएर मैले सपोर्ट गर्छु, साथ सपोर्ट गर्छु, जहिले गर्छु। कहीँनिर गलत लाग्छ भने गलत भयो है बहिनी पनि भन्छु म, किनभने उनले हाम्रो भिडियो हेर्दैनन्, तर हामीले त उनलाई पहिल्यैदेखि फलो गरेर हेरिराखेको हो नि त होइन। सो यति खुसी लाग्यो यो बहिनीले यति धेरै मेहनत गरेर लेखेको देख्दाखेरि, सो खुसी लाग्यो। So thanks for watching this video guys. अनि गुराँसलाई यति धेरै माया गर्नुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई पनि धेरै धेरै माया छ, किनभने मैले बोलिरहँदा धेरैजनाले चाहिँ सपोर्ट गर्नुभयो। र यही भन्न चाहन्छु, यो भिडियो चाहिँ स्पेसली चाहिँ त्यो बहिनीले चाहिँ गुराँसको लागि एउटा पठाएको चिठी जस्तै मानेर सुनिदिनु भएको छ भन्ने मलाई आशा लाग्दछ र गुराँसले पनि हेर्नुहुनेछ भन्ने लाग्छ। आजको लागि बाई।